म चाहिँ ड्युटी जानलाई रेडी भएर बसेको थिएँ भर्खरै होइन, तर यो भिडियो हेरेर कस्तो कि धेरै कुराहरू सोचेँ, के सोच्नु पुग्यो पुगेँ, अचम्म लाग्यो कि बाउ आमाको ममता, बाउको केयर होइन। अब हजुरले के भन्नुहुन्छ एकचोटि हेरेर आफै नै कमेन्ट गर्नुहोस् न, हजुरको विचारमा के जान्छ होइन। मलाई चाहिँ म त सोच्नै सकिनँ कि। यो भिडियो एकचोटि हेर्नुहोस् न।
किन कराउँछ यो मान्छे?
तेरो छोरो खोइ? एउटा छोरो सम्हालेर राख्नु सक्दैनस्?
बाउले छोरा खोजिरहेको छ होइन।
तेरो एउटा त्यो छोरो हेर्नुभन्दा अरू काम के छ? के छ तेरो काम?
अरे के भयो बाउ, किन कराएको?
ए तँलाई के भयो? तँलाई के खाँदै हिँड्दैछ?
ओ
के गर्छ यो मान्छे?
खाँदै हिँड्दैछ
किन कुटेको, के भयो?
बाउले त्यतिकै त कुट्दैन हेर्नुहोस् होइन, त्यो अब सम्झाउनेकै लागि हो, उसले राम्रो बाटो खोज्छ कि भनेर
त्यो खोइ कोसँग लागेर हिरोसँग लागेर ऊ के के सुई सुई हान्दै हिँड्छ अरे तेरो
कसले
पनि हो।
छोरोले।
सुनायो तिमीलाई? कसले सुनायो?
तर
त्यो भनारी कान्छाले सुनाएको, पसलवाला।
अब हामी छोरा यस्तै हुन्छ।
तर्काले सुनायो, जे सुनायो तैमा सुन्नु।
हेर्दै म विचार गर्नुहोस्, यसको आँखा हेर्नुहोस्,
आँखी चाहिँ लुकाउनु, मलाई कुट, मलाई कुट, मेरो छोरालाई कुट्छौ?
आँखा हेर्न यसको।
मैले मरि मरि जन्माएको मैले।
तैँले पुलपुलाएर यस्तो भएको तँलाई पनि अलिक भेट्छ है।
कुट भन्नु मलाई, कुट, मेरो छोरा दुइटालाई बाँधिदेऊ।
तर त्यो पनि आमा पनि हुन्छ है, आमाको पनि दोष हुन्छ मेरो विचारमा चाहिँ, किनकि धेरै माया हुन्छ नि त, तर आमाको पनि दोष हुँदैन, किन भनेपछि आमाको ममता नै त्यस्तै हो कि
यसरी अब खायो बिग्रो भन्दैमा तिमीलाई कुटेर तिमीलाई कराएर हुन्छ? सम्झाउनु कि बुझाउनु कि छोरा नगर। यत्रो उहिलेदेखि तिमीले तिम्रो छोरालाई हेर्दै आएको भए यसरी बिग्रिन्छ?
सानो सानो गल्ती ठुलो गल्ती हुँदा पनि आमाले कहिले
गाउँमा इज्जत के जान्छ? यस्तो आँखा बनाएर हिँड्दैछ यो।
तँ इज्जत इज्जत भनेर हुन्छ?
पनि
यस्तो तिमीलाई इज्जत कमाएको छ भने कोहीलाई छोराछोरी हेर्नु बस्नु पर्दैन।
छोरा गलत छ भन्दैन, छोराछोरी गलत छ भन्दैन कि सही छ भन्छ।
अहिले बिग्रेर आयो भने एक्कासी कुटेर कुटेर सप्रिन्छ, कुटेर सप्रिन्छ।
अनि के गर्नु त्यसलाई? के गर्नु त्यसलाई? नकुटेर के गर्नु त्यसलाई भन्दा?
सम्झाउनु सक्दैनौ? बाबुको कर्तव्य के हो? आमाको कर्तव्य तिम्रो कर्तव्य छैन?
के सम्झाउनु यसलाई? यो यत्रो यत्रो हो र सम्झाउनु यसलाई?
अनि
यत्रो तिग्रे भइसक्यो, लाठे भइसक्यो, कमाउने भइसक्यो यो। यत्रो यत्रो त के के कमाएर हिँड्छन्? के गरेको यसले?
कमाउला नि त अरूले।
गाउँमा इज्जत यही हुन्छ?
अरे आमा,
छोरालाई नकुट, मेरो छोरा हो, मैले जन्माएको दुःख गरेर तिमीलाई कुट्दिनु भने
हुन त यो एक्टिङ नै होला होइन, अब मलाई थाहा भएन रियल हो कि कुनै भिडियो हो कि, तर मैले
मलाई कुटा कुट्छौ भने
त्यसो गर।
जस्ट फेसबुकमा देखेको, देख्ने बित्तिकै लास्ट मन छोयो कि, त्यही भएर
बस बाबु। त पनि दुनियाँ दुनियाँ खाएर हिँड्छस्, तेरो बाउले पनि मलाई नै कराउँछ, समाजले पनि मलाई नै नराम्रो भन्छ।
म पनि भन्दिनँ।
मैले नै अचानक हुनुपर्छ सबैको।
लो यार, म हेरिदिने योभन्दा अगाडि।
तँलाई कुट्छ, मेरै चित्त दुख्छ, मेरै मन रुन्छ।
ल है गाइस, कमेन्ट गर्नु होला।